स्वर्गीय लालबहादुर लिम्बूको नाममा चाहिँ उहाँले रु 51,000 रुपियाँ उहाँले यहाँ पुलको लागि सहयोग गर्नुभएको छ। र सेम म दीपक दुमी राईको तर्फबाट पनि रु 51,000 रुपियाँ नै सहयोग गरेर जम्मा 1,02,000 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गर्दैछौँ।
मैले यो रकम चाहिँ अहिले यहाँ हस्तान्तरण गर्दैछु र मैले चाहिँ आज हाम्रो दुईजना बाजे बोजूको नामबाट चाहिँ 56,049 रुपियाँ 26 पैसा बुझाउँदैछु। अब यसको अर्थ किन यस्तो गर्यो होला भन्नुहुन्छ होला। अब मेरो आर्मी, ब्रिटिसको आर्मी अन्तिम नम्बर 56 हो, जिआरयु नम्बर मेरो 49 हो अन्तिम नम्बर, गाल्ला नम्बर मेरो 26 हो। त्यसले गर्दा मेरो नातिनीको नाममा चाहिँ यही तरिकाले लेखिदिनु होला र मैले चाहिँ यो पैसा चाहिँ अहिले हजुरहरू कोष अध्यक्षले म बुझाउनु पर्यो है। ल।
हामीले एक महिना 2-3 दिनमा श्रम रोक्ने र आर्थिक सहयोग रोक्नुपर्ने अवस्था आउँदा चाहिँ यस्तो लाग्यो कि संसार अब त स्वार्थै स्वार्थले भरिएको छ, यो चाहिँ यस्तो स्वार्थ मात्रै छ, अरू कोही छैन भन्ने कुरालाई चाहिँ माननीय अर्को साम्पाङज्यूको जुन अभियान श्रमदानबाट यस्तो उभर आयो कि मान्छे जो कोही पनि सहयोग गर्नको चाहने, जो कोही पनि के आफूसँग जे छ त्यो सहयोग गर्न चाहने व्यक्तिहरू अत्यन्त धेरै देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त्यो हुँदाखेरि अत्यन्त आँट पनि आउँछ, हौसला पनि लाग्छ, साथ समर्थन पनि लाग्छ। यस्तो सम्म हुन्छ कि मान्छेले बर्थडेको पैसा पनि लिएर यहाँ दिनुभएको छ, देउसी खेलेको पैसा लिएर दिनुभएको छ, मिडियाबाट अर्न भएको पैसा लिएर दिनुभएको छ यहाँ, होइन, कमाएर जुन भएको पैसा चाहिँ म यति दिन्छु भनेर भन्नुभएको छ।
ओके, सम्पूर्णमा आज एकछिन है, एकछिन ल, आजको यस अब हाम्रो यो पुलको लागि सहयोगीदाताहरू हाम्रा अग्रज अब तिनटै भूपू सैनिक मामाहरू लगायत अब हाम्रो विशेष गरेर अब निवर्तमान अध्यक्ष धनबहादुर राई, कान्छाराम राई अग्रज अब उहाँहरू खटिराख्नुपर्छ र राज्यको चौथो अङ्ग सम्पूर्ण मिडियाकर्मीहरूमा म दीपक दुमी राईको तर्फबाट सेवा र नमस्कार भन्न चाहेँ। हामीले यो पुल सुरुमा हामीले शिलान्यास कार्यक्रममा हामीले म पनि आएको थिएँ, हामीले पूजा गऱ्यौँ। पूजासुजा गरेर अब धनबहादुर राईज्यूसँग हामीले लगभग यो पुलको लागि त्यतिन्जेलसम्म शिलान्यास कार्यक्रम गर्दासम्म 55,000बाट रु 55,000बाट मात्रै सुरु गरेको होइन डिबी सर, 55,000बाट सुरु गरेको सम्पूर्ण हाम्रो मानव के अरे सहयोगीदाता देश विदेशबाट मा रहनुभएको मनका धनी सहयोगीदाताज्यूहरूबाट अब आज धेरै पैसा रकम उठेको छ र उठ्नु पनि पर्छ। हामीले यो पुण्यको काम हो। यो पुल बाटोघाटो पाटी पौवा भनेको हाम्रो बाटोघाटो यो सबै पुण्यको काम हो है, धर्मको काम हो। त्यसो भएको हुनाले हाम्रो पनि अब यहाँ हाम्रो टोलबाट अब हाम्रो दिदी आदरणीय दिदी हुनुहुन्छ, उहाँहरूले यो के अरे नाम पढाएर सुनाइदिनु भन्नुभएको छ। अब धरान 15 निवासी हाम्रो कमला लिम्बू, ज्वाइँ दिलबहादुर लिम्बू सपरिवार हाल हङकङ हुनुहुन्छ, के अरे उहाँ हाम्रो चाहिँ मामा हुनुहुन्छ, बाजे। उहाँहरूकोबाट चाहिँ अब अहिले उहाँ बुवा चाहिँ लालबहादुर लिम्बू हुनुहुन्छ, उहाँ हाल युके के अरे हङकङ हुनुहुन्छ। स्वर्गीय होइन त, स्वर्गीय लालबहादुर लिम्बूको नाममा चाहिँ उहाँले रु 51,000 रुपियाँ उहाँले यहाँ पुलको लागि सहयोग गर्नुभएको छ। र सेम म दीपक दुमी राईको तर्फबाट पनि रु 51,000 रुपियाँ नै सहयोग गरेर जम्मा 1,02,000 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गर्दैछौँ। र हस्तान्तरण गर्नुको लागि चाहिँ अब हाम्रो दिदी अगाडि आइदिनु होला, दिदी र याम दाई तपाईँ पनि आइदिनु होला। उहाँहरूको स्वर्गीय बुवाको नामबाट आज एक होइन त तपाईँले दिनु न, तपाईँले दिनु उहाँ। ल हुन्छ, यो लिस्ट तपाईँले गर्नु। यो मेरो छोरा, उहाँ चाहिँ मेरो छोरा प्रशान्त दुमी राई, कन्या केटाको हातबाट आज दिउँ भनेर चाहिँ अनि हजुर फिनिसिङ गरौँ भनेर चाहिँ गरेका छौँ। र अब हाम्रो मोहन मामाले पनि केही छिनमा उहाँहरूको स्वर्गीय नातिनीको नामबाट केही अब रकमहरू सहयोग गर्छु भनेर भन्नुपर्छ। र विशेष गरेर अब यहाँ सम्पूर्ण तिनटै भूपू गोर्खा मामाहरू र अब देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो अग्रज अब सहयोगी मनका धनी दाताज्यूहरूमा धन्यवाद दिन चाहन्छु।
र यसै गरी नै हामी एक आपसमा जुटिराखौँ, यसरी नै यस्तो पुण्यको काम गरौँ। हामीले पाटी पौवा अब चौतारो भयो, यो पुल भयो, यो धर्मको काम हो। यहाँ धेरै दिदीबहिनीहरू अब स्कुले बालबालिकाहरू धेरै अब बगेको अवस्था छ। नानीहरूले अस्ति त अब अस्ति हाम्रो भैरव दाईले अन्तर्वार्ता पनि लिनुभएको थियो, नानीहरू बोलेको पनि छ होइन। त्यसो भएको हुनाले यस्तो कार्यक्रममा हामी सबै जुटिराखौँ। एक थुकी सुकी सय थुकी नदी भने झैँ अब हामी सबै अब एक थुकी त सुकेर गइहाल्छ, तर सय थुकी नदी भने चाहिँ थोरै थोरै रकमले पनि धेरै भएको छ। धेरै आज सम्पूर्ण यहाँ दाताहरूको सहयोगी मनका धनी ज्यूहरूले गर्दाखेरि आज यो पुल बन्न सक्सेस भयो। यहाँ हामी जिरोबाट गरेको हिजोको दिनमा अब यो पुल बनिराख्दाखेरि अब हामी शिलान्यास गर्दा मैले पनि 3 घन्टा चाहिँ मैले पनि श्रमदान गरेँ। अब म विशेष कारणवश अब म अनुपस्थित भएँ र पनि मैले अझै पनि अरू ठाउँ पनि जस्तै अब हाम्रो माथि सुम्निमा पारुहाङको लागि पनि हामीले सहयोग अब जुटि पनि रहेछ होइन। मेरो अब विशेष गरेर मेरो भतिजो हुनुहुन्छ, उहाँ चाहिँ गोर्खा मेजर इन्द्रबहादुर, गोर्खा मेजर इन्द्रबहादुर राईको तर्फबाट उहाँको होल टिमबाट युकेबाट 1 करोड 29 लाख रुपियाँ चाहिँ त्यहाँको लागि अस्ति बुझाइसक्नु भएको छ। र अझै पनि अब हाम्रो मोहन हुक्पाचोङ्गा मामाकोले मलाई पठाइसक्नु भएको छ। उहाँबाट अझै सुम्निमा पारुहाङको लागि केही रकमहरू अब त्यहाँ डोनेसन हुँदैछ। र हामी त्यहाँदेखि माथि किराँत याक्थुम मुदुङ याकमा पनि म त लगभग लगभग तिनचोटि उद्घाटनसहित तिनचोटि पुगिसकेको छु। म र मेरो मिसेस हामी पुगिसकेको छौँ। र त्यहाँको लागि पनि अब हामी बिस्तारै सबै हातेमाला गरौँ भनेर सबैलाई अनुरोध पनि गर्दछौँ। हामीले सुम्निमा पारुहाङ मात्रै होइन, त्यहाँदेखि माथि किराँत मुदुम याक त्यहाँ अस्ति शनिबारको दिन हामी जाँदाखेरि पुराको पुरा मान्छे अहिले डाँडामा चढेर कति राम्रो ठाउँ बनाएको। हामी हिँडेर धरानबाट, धरानको 20वटा वार्डको मान्छे मैले त्यहाँ भेटेँ र सोद्धाखेरि मैले सोध्दै गएँ, झर्ने क्रममा हामी जहाँ निस्किने थियौँ उहाँहरू झर्दै हुन्छ, हामी त्यहाँ बाटो नै पाइन नसक्नु भनौँ न, शनिबारको दिन त्यस्तो अवस्था थियो। र त्यो पर्यटक क्षेत्र हो जहाँ हामीले जे गरे पनि पर्यटक क्षेत्र हामी सबैको लागि होइन, हामी सबै त्यहाँनिर स्वस्थ पनि हुने। त्यहाँ एकचोटि सबैजना अब देश विदेशमा जति पनि यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत उहाँहरूले देखिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ, हाम्रो आवाज सुनिराख्नु भएको छ। उहाँहरूलाई पनि अब त्यो सुम्निमा पारुहाङ अब त्यहाँ अधुरो काम छ, त्यहाँ अब हामीले त्यहाँ गर्नुपर्ने छ। त्यसमा चाहिँ त्यो बाटोलाई हामी सफा गर्दैछ, सकेसम्म माथि सुलीकोट सिरा नभए जस्तै किराँत मुदुम याकको हामी मेन गेटसम्म कालो पत्रे गर्नुको लागि पनि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई यो पनि आग्रह गर्न चाहन्छु। त्यहाँसम्म, त्यहाँदेखि माथि भनेको हामी पैदल यात्रा गर्नेछौँ हामी भन्दै अब आजको, अब अहिलेको यो कार्यक्रम चाहिँ म यहाँ नै समापन भएको घोषणा गर्छु। धन्यवाद।
ल, धन्यवाद। यस कार्यक्रमका सञ्चालक, अब अघि त हाम्रो को को हुनुहुन्थ्यो, हाम्रो पुनेन्द्र सर हुनुहुन्थ्यो। अब पुनेन्द्र सरलाई नै भनौँ, होइन। र आज यस कार्यक्रममा आदरणीय उपस्थित हुनुभएका 4 नम्बर वडाका निवर्तमान अध्यक्ष, साथैमा कान्छाराम राईज्यू र तीन पल्टनका ब्रिटिसका भुपूज्यूहरू, इन्डियाका भुपूज्यूहरू, सिङ्गापुरका भुपूज्यूहरू, साथैमा पत्रकार बन्धुज्यूहरू र यहाँ मैले मान्नुपर्ने बुद्धिजीवी, राजनीतिक दलका कुनै अब अध्यक्ष प्रतिनिधिजीहरू आउनुभएको छ भने र विशेष गरी पिण्डेश्वरी टिएलओ अध्यक्ष हाम्रो दीपक राईज्यू, सम्पूर्णलाई म समाजसेवी मोहन हुक्पा चोङ्बङ अर्थात् किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्य मोहन कुमार लिम्बू र म ब्रिटिस आर्मीको हो। मेरो नम्बर चाहिँ 21160756, मोहन कुमार लिम्बू हो। म यता भुपूपट्टि पनि छु, समाजपट्टि पनि छु। अनि म माथि के अरे मुन्धुम yok जुन अघि हाम्रो के अरे हाम्रो दीपकजीले भन्नुभयो, त्यहाँको संयोजक पनि हो। तपाईँहरू खोलापट्टि लाग्नु भएको छ, म डाँडापट्टि लागेको छु, तर यो सबै समाजसेवी हो। र मेरो तर्फबाट सम्पूर्णलाई मेरो आत्माबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज म यहाँ आज यो हाजिरी आउनु र यहाँ आइपुग्नु मेरो ठुलो एउटा के अरे भाग्य रहेछ। किन यति भुपूहरू, सबै भुपूहरूसँग भेट हुनु पाइयो, अब पत्रकार बन्धुजीहरूसँग भेट हुनु पाइयो, होइन? समाजसेवी अनि माया हुने धन र हरेकमा मिलेर जुटेर काम गरौँ भन्ने साथीभाइहरूसँग भेट्दाखेरि मलाई एकदम खुसी लागेको छ। र आज म विशेष गरी मैले पनि धेरै रकम त ल्याएको छुइनँ र अस्ति योभन्दा पहिला मेरो साइल दाई शेरबहादुर हुक्पचङबङले काइँला भाइ त्यो दुःख त्यत्रो दुःख गरिरहेको छ 4 नम्बर वडामाथि त्यो फलाम पुलमा, त्यहाँ सहयोग गर्नु भनेर मलाई 1,00,775 रुपियाँ अस्ति मैले बुझाउन आएको थिएँ। र त्यो चाहिँ हाम्रो साइली भाउजू र साइली दाईको कान्छा छोरा चाहिँ युकेमै बितिनु भयो क्या। त्यसले गर्दा उहाँहरूको नाममा यहाँ अस्ति सहयोग पुर्याउन आएको थिएँ। र आज चाहिँ फेरि मेरो नातिनी 5 वर्षको उमेरमा युकेमै अचानक निधन खस्नुभयो। त्यसको नाममा चाहिँ म आफै मोहन हुक्पचङबङ, बाजे मोहन हुक्पचङबङ र बोजू चन्द्रकुमारी हुक्पचङबङ कन्दङवाको तर्फबाट यो नातिनीको नाममा चाहिँ धेरै नभए पनि अलिकति यहाँ लेखौँ ब्रिज यो बाट के अरे पुलमा भनेर चाहिँ मैले आज यहाँ रकम अलिकति अनौठो खालको यो रकम मैले लेखेको छु। किन त्यस्तो गर्यो होला भनेर चाहिँ म भरे तपाईँहरूलाई भन्छु। मैले यो रकम चाहिँ अहिले यहाँ हस्तान्तरण गर्दैछु र मैले चाहिँ आज हाम्रो दुईजना बाजे बोजूको नामबाट चाहिँ 56,049 रुपियाँ 26 पैसा बुझाउँदैछु। अब यसको अर्थ किन यस्तो गर्यो होला भन्नुहुन्छ होला। अब मेरो आर्मी, ब्रिटिसको आर्मी अन्तिम नम्बर 56 हो, जिआरयु नम्बर मेरो 49 हो अन्तिम नम्बर, गाल्ला नम्बर मेरो 26 हो। त्यसले गर्दा मेरो नातिनीको नाममा चाहिँ यही तरिकाले लेखिदिनु होला। र मैले चाहिँ यो पैसा चाहिँ अहिले हजुरहरू कोष अध्यक्षले म बुझाउनु पर्यो है। ल हुन्छ, 56,049 रुपियाँ 26 पैसा छ है, त्यो पुग्छ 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 पुग्छ। ल अब मैले अन्तमा भन्नु त केही पनि छैन मेरो। अघि उहाँ हाम्रो सरले भन्नुभयो जुन धरानको एउटा मेडिकल फिक्स भयो, मेडिकल हुने भयो भन्ने होइन, त्यसमा चाहिँ हामी खुसी मान्नुपर्छ सबैले। कति मान्छे अब त्यहाँ उही चन्डाकै कुरा आउँछ होला होइन हजुर, त्यहाँ चन्डा आउँछ, त्यो चाहिँ हाम्रो हेल्थ मेडिकलको लागि हो। तर जति पनि एक्सर्साइज र पसिना निकाल्नुको लागि चाहिँ फेरि म माथि लागिरहेको छु है डाँडामा। त्यहाँ पनि अझै चौतारीहरू बनाउनु पर्नेछ, माथि त्यो के अरे माथि बस्ने छतहरू लाउनु पर्नेछ। पानी नभएर त्यो गेट बनाउँदा एक गाग्री पानीलाई 500 रुपियाँ लाएर हामीले गेट पनि बनायौँ होइन, चौतारी त्यहाँ मुनि बनाएको छौँ। त्यसले गर्दाखेरि पानी नभएपछि युकेबाट 10 वर्ष ग्यारेन्टी प्लास्टिक मागेर दुईवटा हामीले पानी ट्याङ्की पनि बनाइसकेको छौँ। डाँडामा पनि भर्यो आकाशे पानीले, तल पनि 10,000 लिटरको भरेको छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर हामी काम गर्छौँ। अब यहाँ जस्तै हाम्रो 4 नम्बर वडा अध्यक्ष र हाम्रो कान्छामान राईज्यू र उहाँहरूको टिम सम्पूर्ण भुपुवाहरू तपाईँहरू यहाँ लाग्नु भएको छ र म चाहिँ माथि लागेको छु, तर समयमा दिने चन्दा कहाँ उसमा चाहिँ मैले सहयोग गर्दैछु है हजुर। खोलामा आएन नभन्नु होला, कोही डाँडामा लागौँ, कोही खोलामा लागौँ, कोही अस्पतालपट्टि लागौँ होइन, उहाँले राम्रो कुरा गर्नुभएको छ। यसरी हामी एकजुट भएर अगाडि बढौँ, हामी केही न केही हामी यो देशमा फुलबारी गर्नु सकिन्छ। र अब अलिकति म लास्टमा के भन्नु चाहन्छु भने अब लगभग लगभग हाम्रो भुपु पनि एउटा माननीय हुनु पाउँदाखेरि चाहिँ एकदम हामी खुसी मान्नुपर्छ। कसरी हो? अब यस्तै कामले हो। त्यसले गर्दाखेरि अब नेक्स्ट आउनेवाला मेयरहरू छ, अनि मेयरहरू अब चुनाव 84 साल चुनाव आउँदैछ, त्यतिखेर हामीले सबभन्दा पहिला यही जुट नै हेर्नुपर्छ। मलाई चाहिँ लास्टली मेरो त्यति नै छ। अब हाम्रो 4 नम्बर वडा अध्यक्ष तपाईँहरू तयारी हुँदै गर्नुहोस् हजुर, तपाईँहरू जस्तो नभएर कसलाई दिनु होइन। अनि हामी यस्तै तरिकाले हामीले गयो भने हाम्रो राम्रो हुन्छ। र तपाईँहरू अब सम्पूर्ण यहाँ अब तपाईँहरूको समय कति हतार थियो होला, यहाँ अहिलेसम्म बसिदिनु भयो। र मैले लास्टमा मेरो अब भित्र अब सबैले दुःख त लाग्छ। मेरो नातिनी छुट्टी आएको थियो, आएको 3 महिनामा उहाँ गएर त्यस होइन 3 महिना न 1 महिनामा अचानक त्यस्तो भयो होइन। त्यसले गर्दाखेरि अब नातिनीको नाममा चाहिँ मैले अब धेरै चाहिँ दिनु सकिनँ, कम्ती पैसा चाहिँ अब बाजे र बोजूको नामबाट हामीले गरेको छौँ। र भन्दै मेरो दुई शब्द र मेरो अरूलाई यही नै अन्त गर्दछु। जय भूपू, जय समग्र के अरे हाम्रो र भन्दै म यही नै अन्त गर्दछु। सेवारो, नमस्ते, नगेन, धन्यवाद हजुर।
फेमस 14 र 13लाई जोड्ने फलामे पुलको 13पट्टिको सङ्घारमा छौँ। आज सबै सम्पूर्ण सहयोगी दाताहरू, तिनै तहको लाउरे मामाहरू लगायत समाजसेवीहरू आइदिनु भएको छ यहाँ। आज हामीले अचानक यो आर्थिक सहयोगलाई क्लोज गर्नुपर्ने अवस्था आउँदाखेरि अघि पुनेन्द्र मामा लगायत यहाँ सम्पूर्णले अलिअलि केही दुखेसहरू गर्नुभएको छ। हामीले बुझेको चाहिँ दार्चुलाको तुइन हटाउने पैसाको विषयमा निकै रोइलो भयो। त्यहाँ पठाएको पैसा टाइममा नआइपुग्दा, अचानक बन्द हुँदा जस्तो कुराले गर्दाखेरि मान्छेले कतिले आफूले फिर्ता गरे, कतिले चाहिँ यो पुलमा ल्याएर पैसा दिनुभएको छ। त्यो हिसाबले हामीले 26 गतेदेखि नै 30 गतेदेखि चाहिँ बन्द गर्ने भनेर हामीले भनेका छौँ। त्यसमा पर्न गएको मनकारी व्यक्तित्वहरूले आफ्नो घाँस काटेर आफ्नो स्वार्थ र आफ्नो आवश्यकतालाई पनि थाँती राखेर यहाँहरूले जुन तरिकाले पैसा पठाइदिनु भएको छ, पठाइरहनु भएको छ, अन the way बाटोमा पनि होला, त्यो पैसाहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर हामीले 26 गतेदेखि एउटा सूचना प्रवाह गऱ्यौँ। तर त्यो पनि समय अलिक कम भएछ भन्ने अहिले हाम्रो पुनेन्द्र मामाको मुखारबिन्दुबाट सुनिएको छ। तपाईँलाई के अरे त्यहाँ एउटा पहल समिति बनाएर होइन पैसा उठाउने काम, अरूबाट पैसा लिने काम, अरूलाई बुझाएर भनेर गर्नु धेरै कठिन छ, जुन चाहिँ यहाँ श्रम गर्नुभन्दा पनि हार्ड काम हो। किनभने कतिपय मान्छेले जबसम्म त्यो सही हो र त्यहाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने मनस्थिति हुँदैन तबसम्म उहाँहरूले पैसा दिनुहुन्न। त्यसो हुनाले तपाईँहरूले जहाँ जहाँबाट जुन जुन ठाउँबाट देश विदेशमा यहाँले आर्थिक सङ्कलनको पहल कदमीहरू गरिदिनु भएको छ ती सम्पूर्णलाई धरान 4को सेउती खोला जुवाने फलामे पुलको तर्फबाट, समितिको तर्फबाट, स्थानीयवासीको तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी आज यहाँ पैसा थुप्रै, आज हामीले झन्डै 5-7 लाख रुपियाँ पैसा जम्मा भएको छ। आज 30 गते हामीले तोकेको छौँ, किनभने हामीलाई हाम्रो टार्गेट 50 लाखको मात्रै थियो, तर काम गर्दै जाँदा अब तपाईँहरूको हो त नि मेरो फुटानी जस्तो भएको छ क्या यहाँ, म चाहिँ गर्छु भन्ने, तपाईँहरूले चाहिँ पैसा लगाइदिने गरेर हामीले लगभग 50 लाखको टार्गेट झन्डै झन्डै 60 क्रस गर्छ होला भन्ने भएको छ। किनभने यो बाटो पनि हामीलाई यति धेरै खर्च लाग्ने भन्ने थिएन। पछिल्लो चरणमा जेसिबी, टिप्पर र ट्र्याक्टर त्यति धेरै प्रयोग हुन्छ भन्ने पनि सोचिएन। अर्को कुरा यो पुलको रेलिङ पनि स्टेटमा परेन छ, खालि हिँड्ने मात्रै सोच्यौँ हामीले होइन। अनि त्यस पछाडि फेरि पेन्टिङको कुरा पनि हामीले त्यो राखेको थियौँ एस्टिमेटमा, त्यसले पेन्टिङ पनि बढ्दाखेरि हामी 60 क्रस गर्छ होला, तर त्यो 60 क्रस गर्ने कुरामा पैसा हामीलाई पुग्छ भन्ने हिसाबले, हिसाब चाहिँ क्लियर भएको छैन, तर पुग्छ भन्ने हिसाबले हामीले क्लोज गरेको छौँ, क्लोज गर्दैछौँ। आज बेलुकासम्म जे जति आउँछ त्यो हामी लिन्छौँ, त्यस पछाडि चाहिँ रोक्छौँ भन्ने लागेको छ। त्यसो हुनाले यहाँसम्म यहाँहरूले जुन खालको साथ दिनुभयो, समर्थन दिनुभयो, मलाई पनि लागेको थियो 1.5 महिना चाहिँ लाग्छ नै भन्ने लागेको थियो मलाई, तर हामीले 1 महिना 2-3 दिनमा श्रम रोक्ने र आर्थिक सहयोग रोक्नुपर्ने अवस्था आउँदा चाहिँ यस्तो लाग्यो कि संसार अब त स्वार्थै स्वार्थले भरिएको छ, यो चाहिँ यस्तो स्वार्थ मात्रै छ, अरू कोही छैन भन्ने कुरालाई चाहिँ माननीय अर्को साम्पाङज्यूको जुन अभियान श्रमदानबाट यस्तो उभर आयो कि मान्छे जो कोही पनि सहयोग गर्नको चाहने, जो कोही पनि के आफूसँग जे छ त्यो सहयोग गर्न चाहने व्यक्तिहरू अत्यन्त धेरै देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त्यो हुँदाखेरि अत्यन्त आँट पनि आउँछ, हौसला पनि लाग्छ, साथ समर्थन पनि लाग्छ। यस्तो सम्म हुन्छ कि मान्छेले बर्थडेको पैसा पनि लिएर यहाँ दिनुभएको छ, देउसी खेलेको पैसा लिएर दिनुभएको छ, मिडियाबाट अर्न भएको पैसा लिएर दिनुभएको छ यहाँ होइन, कमाएर जुन भएको पैसा चाहिँ म यति दिन्छु भनेर भन्नुभएको छ। वृद्ध आमाहरू जसले ज्येष्ठ नागरिक भत्ताहरू पाउनुहुन्छ त्यो भत्ताबाट कटाएर हामीलाई दिनुभएको छ। अनि यस्तो यावत गरेर हामीलाई चाहिँ थुकतेल गरेर हामीलाई यति सम्पूर्णले, मलाई त त्यो धेर थोरसँग हाम्रो मामाले अघि 50,000 दिँदै गर्दा पनि लजाउँदै हुनुहुन्थ्यो। हामीले 10 रुपियाँ मागेको होइन, 10 रुपियाँ माग्दा तपाईँहरूले 5,000, 10,000, 1 लाख, 2 लाख, 3 लाखसम्म दिँदा पनि तपाईँहरू लजाउनुहुन्छ क्या, यो एमाउन्ट चाहिँ कम भयो भनेर। हामीलाई तपाईँहरूले 10 रुपियाँ दिँदा पनि हामी अत्यन्तै खुसी छौँ, किनभने त्यही 10-10 रुपियाँ जम्मा गरेर काम गर्ने भनेर हामी लागेको थियौँ। र सुरु चरणमा दीपक सरले भने जस्तो हामी आर्थिक निकै सङ्कटमा पऱ्यौँ। सुरुमा सुरु गर्न बित्तिकै चाहिँ हामीसँग एउटा सञ्जीव सुब्बा झापाबाट घर भई हाल अमेरिका हुनुहुन्छ। उहाँले मैले यो शिलान्यास गर्ने भनेर कुरा गर्दै गर्दा उहाँ कन्ट्याक्टमा आउनुभयो अनि यसरी पो गर्न खोजेको भन्नुभयो। मैले भने उहाँले एकैछिन पैसा 55,000 हालिदिइहाल्नुभयो क्या त्यहाँ। अनि त्यो सुरुवात गरेपछि हामीले त्यहाँबाट चाहिँ सुरुवात गरेका थियौँ। 3-4 दिन हप्ता दिनसम्म चाहिँ हामीलाई पैसाको निकै समस्या पऱ्यो, जबकि ऋण पनि खोज्नुपर्ने स्थिति भयो क्या। ऋण खोजेर अनि सामानहरू झार्नुपर्ने स्थिति भयो। तर हामीले काम गर्दै जाँदा जति हामीसँग पीडा भयो नि, मामाहरू यहाँ पूर्ण मामाहरू आउनुहुन्थ्यो, ए पूर्णेन्द्र मामाहरू, काम त यस्तो भएछ भनिदिनुहुन्थ्यो कि, अनि अर्कोचोटि मामा आउँदा फेरि अर्को काम गरेर देखाइहालौँ न भन्ने खालको जस्तो हुटुटी पनि भयो क्या त्यतिखेर। अनि एउटा प्रेरणाको स्रोत पनि हो हामीले गरिरहेको काममा, होइन। अनि त्यसो हुनाले मैले हाम्रो टार्गेट 1-1.5 महिना थियो, जेठ 15सम्ममा सक्छौँ भन्ने लागेको थियो। तर अब फिनिसिङ गर्न त लाग्छ पनि, तर मेन मेजर कामहरू हामीले श्रम गर्ने कामहरू रोकिसक्यौँ हिजोदेखि नै। त्यसो हुनाले गर्दा यहाँहरूको साथ सहयोगले गर्दा यहाँसम्म हामी आइपुगेकोमा सम्पूर्ण देश विदेशमा रहनुहुने आर्थिक डोनरहरूदेखि लिएर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। निर्माण कमिटीको तर्फबाट, धनबहादुरको तर्फबाट, स्थानीयवासीको तर्फबाट, धरानवासीको तर्फबाट, श्रमदाताको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र पत्रकार मित्रहरूलाई विशेष शीर्ष स्थानमा राखेर देशको चौथो अङ्ग, त्यसमा पनि गाली ताली खाँदै बाटो यस्तै छ, लड्दै पड्दै गाडी बिगारी बिगारी पनि आएर यहाँले समाचार संरक्षण गरेर सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। यहाँहरू नभइदिएको भए यी मामाहरूसँग हाम्रो जोडिँदैन थियो। मामाहरूसँग नजोडिएको भए त्यो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी जोडिँदैन थियौँ भन्ने लाग्छ। त्यसो हुनाले यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। अब यति भन्न चाहेर सन्दर्भवश यो सरकारी हस्पिटलको कुरा आयो, त्यो पनि म बोल्न मन लाग्छ। हिजो जब बिपी क्याम्पमा के अरे जग्गा गइरहँदाखेरि हाम्रो अहिलेको कार्यवाहक मेरोज्यू स्कुलमा खोलाको डिलमा जग्गा खोजी हिँड्ने, हस्पिटल बनाउन खोज्ने, हाम्रो सांसद भनाउँदोहरू तल सप्तरङ्ग पार्कमा बनाउनु पर्छ भनेर सार्वजनिक स्थलमा बोल्ने मान्छेहरू आज कसरी के अरे सरकारी हस्पिटल बन्छ, मैले 4 करोड विनियोजन गरेको छु, अब बनाउनुपर्छ, हामीले योगदान दिएको छौँ भनेर हिँडिरहेछ, होइन। त्यो कुरामा चाहिँ याद गर्नु छ। जब उहाँलाई त्यस्तो जग्गा फिर्ता गर्न सकिन्छ भन्ने उहाँसँग हिम्मतै थिएन भने उहाँले सरकारी हस्पिटल कसरी बनाउँछ? मेरो प्रश्न क्या। स्कुलको जग्गा काटेर सरकारी हस्पिटल बनाउँछु भन्ने मान्छेहरूको छ नि त हाम्रो आँखा अगाडि। र सप्तरङ्गी पार्कमा गएर बनाउनु पर्छ, म 20,000 रुपियाँ पैसा दिन्छु भन्ने मान्नेहरू पनि छ नि त, होइन। जबकि सरकारी हस्पिटलको जग्गा हामीसँग 24 कट्टाभन्दा धेरै जग्गा धरानको मुटुमा छ, हुँदाहुँदै पनि हामी त्यसको विकल्प खोज्छौँ भने त्यो जग्गा हाम्रो होइन भन्न खोजेको होइन र। त्यसो हुनाले अहिले जे जति लाउरे मामाहरूले जुन खालको चाहिँ गर्नुभएको छ, सायद यो फिनिस गरेपछि त मामाहरूले मुख पनि खोल्नु भएको छ, सुरु पनि गर्नुपर्छ कि भन्ने जस्तो पनि लागेको छ मनमा क्या। किनभने धरानमा 108वटा सरकारी सेवा सुविधा पाउने स्वास्थ्य सम्बन्धीको सुविधा धरान नगरपालिका वञ्चित छ, नागरिक वञ्चित छ, होइन। हामी टिटनेसको सुई हान्न कि कालाबजार पुग्नु पऱ्यो, कि केराबारी जानु पऱ्यो, कि साँगुरीगढी जानु पऱ्यो, तर धरानमा पाइँदैन, कि इनोरमा पुग्नु पऱ्यो क्या। त्यो अवस्थालाई हामीले परिवर्तन गर्नको लागि तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्ने लाग्छ मलाई। स्वास्थ्य सबैभन्दा ठुलो। अर्को कुरा, मोहन मामाले माथि मुदुम योग बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ हस्पिटलभन्दा ठुलो हो फेरि के। हस्पिटल भनेको बिरामी भइसकेपछि उपचार गर्ने होइन, त्यसलाई चाहिँ निको पार्ने खालको हो भने मामाले बनाउँदै गरेको मुदुम योग चाहिँ बिमारी हुनै नदिने हो क्या त्यो चाहिँ, होइन। त्यसो हुनाले यो उहाँ डाँडामा हुनुहुन्छ, हामी खोलामा छौँ, उहाँ हामी खोलामा भइरहँदा उहाँ चाहिँ मधेसमा हुनुहुन्छ क्या। त्यसो हुनाले यस्तो हाम्रो मोहन मामाहरू जस्तो सामाजिक मान्छेहरू हामीले अत्यन्तै धेरै उहाँहरूको अन्तिम अवस्था छ, उहाँहरू चाहिँ अब बिहा कार्य धर्म कर्म सब गरिसक्नु भएको छ नि त। यस्तो मामाहरूलाई चाहिँ धेरैभन्दा धेरै यो समाजले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँहरूमा भएको क्षमता, योग्यता, अनुभव, उहाँहरूसँग भएको जे छ त्यो यो समाज र समाजले, यो देशले, म त भन्छु अझै यो देशले प्रचुर मात्रामा प्रयोग गरेर उहाँहरूलाई गरेर हामीले समाजलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ क्या। पैसा मात्रै होइन, म त मामाको त धेरै कुराहरू मैले बुझेको छु। उनले 4-5 बिघा जग्गा त सामाजिक काममा सक्नु भएको छ, होइन होइन। सकेर पनि यहाँ अहिले 50,000 दिँदा पनि उहाँ अझै लजाउँदै पछाडि बस्नुहुन्छ क्या। कस्तो मन क्या यो, यस्तो हाम्रो सुवर्ण मामाहरू यस्तो हुनुहुन्छ, होइन। अनि त्यसो लाग्छ कि मान्छेको यस्तो हुनुपर्दछ, सम्पत्ति सब भएर मात्रै हुँदैन रहेछ, मान्छेको मन हुनुपर्ने रहेछ जस्तो लाग्छ क्या। अनि मन भयो भने सबै संसारै सम्भव हुन्छ जस्तो लाग्छ। त्यसो हुनाले हामी सबैजना लागौँ र लागिराखेको पनि छौँ र त्यसमा पत्रकार मित्रहरू बाहेक बिना हामी उहाँहरूलाई बाइस गरेर केही पनि गर्न सक्दैनौँ। त्यसो हुनाले यति भन्न चाहेँ र आज यहाँ सम्पूर्ण जसले डोनर गर्नुभयो व्यक्ति व्यक्ति रूपमा मैले भन्न चाहिनँ। यहाँ हाम्रो उहाँहरू मित्रहरू हाम्रो दिपक सरले लिएर आउनु भएको छ, उहाँलाई पनि धन्यवाद, आर्थिक सहयोग गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद छ। र आजको अन्तिम दिनमा यहाँहरू जसरी आएर यहाँ चाहिँ एउटा मेला जस्तो लगाइदिनु भयो, त्यसको लागि धन्यवाद। हजुर, उद्घाटन हामी अलिक ल्याङ्गरिङ गर्छौँ, प्रष्ट बोल्ने मान्छे म। मेरो सिद्धान्त जसले काम गर्छ उसैले जस पाउनुपर्छ भनेको मतलब मैले गरेँ मैले उद्घाटन गर्ने भन्ने होइन, जसले योगदान यहाँ पुऱ्याएको छ त्यो मान्छेले उद्घाटन। जस्तो पुल बनाउँछ जनताले अनि आउने प्रधानमन्त्री आएर चाहिँ त्यो उद्घाटन गर्ने कुरो हुँदैन, मलाई लागेको होइन। यो मामाले गरेछ भने मामाले उद्घाटन गर्नु पर्यो, त्यो भयो भने ऊ प्रोत्साहित हुन्छ, अझै मैले यस्तो हुने गर्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यसो हुनाले हामी यो अब पेन्टिङ सेन्टिङ गर्दा हरिसाब मिलाउँदा शिला लेख्दा ओर्दा एक वर्ष बित्छ होला भन्ने लाग्छ मलाई, मेरो भनाइ चाहिँ है। यो किन छिटो गरेन भन्ने कुरा होइन, हामी साथमा सुनाइ गर्छौँ, फेरि यति खर्च यो सबै भन्छौँ, हामी प्रष्ट पार्छौँ हाम्रो डोनरहरूलाई, तर आधिकारिक रूपमा के अरे गर्ने कुरा चाहिँ हामी समय लाग्छ होला भन्ने लाग्छ।
पुल चल्छ?
चल्छ, चल्न सुरु हुन्छ अब।
पुल अब चल्न सुरु?
ल धन्यवाद, thank you very much यहाँलाई। ल ल ल त
ल thank you.
ल
क्यामेरा भाइ मामाहरूलाई नि धन्यवाद।
ल हुन्छ।
सुवर्ण मामा।